परमेश्वरलाई धेरै धन्यवाद। आज फेरि पनि एउटा नयाँ दिन, यो नयाँ आइतबार भनौँ हाम्रो लागि। र परमप्रभु परमेश्वर जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँको चरणमा आएर उहाँहरूलाई आत्मा र सच्चाइमा पुज्ने अवसर हामीलाई परमेश्वरले दिनुभयो। त्यति मात्रै नभएर हामीले यो पृथ्वीलाई छोडेर जानुभन्दा अगाडि नै उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर चिन्ने अवसर हामी सबैजनाले पाएका छौँ। के यो हाम्रो निम्ति अवसर होइन? असल कुरा होइन भन्नुहोस् त? खुसीको कुरा होइन भन्नुहोस् त? आज धेरैजना मान्छेहरू हिजो राति सुतेको अघि बिहान उठ्नु सकेन। अनि दुःखको कुरा, उनीहरूले प्रभु यीशु ख्रीष्टलाई पनि उद्धारकर्ता र मुक्तिदाता भनेर चिन्नु पाएको थिएन। उनीहरूको निम्ति भविष्य, उनीहरूको यस संसारदेखिको उता अर्को संसार अन्धकारमय, कष्टदायक भए तापनि हामी परमप्रभु परमेश्वरमा विश्वास गर्नेहरूको लागि चाहिँ मृत्यु चाहिँ हाम्रो निम्ति ट्रान्जिसन मात्रै हो है। हाम्रो यो शारीरिक मृत्यु चाहिँ ट्रान्जिसन भनेको चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सरेर जाने मात्रै हो। प्रभुलाई धेरै धन्यवाद। आज यस बिहानी परमेश्वरको चरणमा आउने मौका दिनुभयो, प्रभुलाई धेरै धन्यवाद। हालेलुया। हामी बाइबल हातमा लिएर फेरि पनि त्यो गीत गाउँला। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। आज हामी परमेश्वरको वचनमा जानेछौँ र आजको मेरो विषय परमेश्वरको सुरक्षा। आउनुहोस्, हामी परमेश्वरको वचनमा सिधै जानेछौँ। परमेश्वरको सुरक्षा। सबैले भन्नुहोस्, परमेश्वरको सुरक्षा। साँच्चै भन्नु हो भनेदेखि परमेश्वरको सुरक्षा तपाईँको जीवनमा नभएको भएदेखि, परमेश्वरको सुरक्षा तपाईँको जीवनमा नभएको भएदेखि आज तपाईँ यो फुस्रो चेयरमा बस्नु पाउने थिएन। बुझ्नुभयो? यदि परमेश्वरको सुरक्षा तपाईँको जीवनमा नभएको भएदेखि तपाईँले त्यो नाकबाट सास फेरिरहनु पाउने थिएन। यसैले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि आज म सुरक्षित छु। हालेलुया। आज म सुरक्षित छु। तपाईँ आज सुरक्षित हुनुहुन्छ, किनभनेदेखि परमेश्वरको सुरक्षा तपाईँको जीवनमा छ। तर हाम्रो शत्रु शैतान, हाम्रो शत्रु शैतान चाहिँ कसलाई निलिहालौँ, कसलाई झम्टौँ है भनेर चाहिँ खोजिराखेको छ। यो दिलुलाई चाहिँ म आज चाहिँ एट्याक नगरी छोड्दिनँ भनेर शैतान घुमिराखेको छ, हुन्छ अरे के हाम्रै वरिपरि। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस, जसलाई शैतान पनि भनिन्छ, कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ अरे। है, तपाईँले जोग्राफी च्यानलमा, नेसनल जोग्राफी च्यानलमा देख्नुहुन्छ नि, बाघले है, सिंहले चाहिँ त्यो भैँसीहरूलाई, बिचरा मृगहरूलाई, अनेक चिजलाई चाहिँ एकदमै ढुकेर चाहिँ खाएको हामी युट्युबतिर हेरिरहन्छौँ त्यो कुरा। तर यहाँ शैतान चाहिँ हाम्रो विरोधमा जहिले पनि खडा भइराखेको हुन्छ। यूहन्ना 10को 10 पदमा लेखेको छ है, चोर त चोरुँ र मारुँ र नाश पारुँ भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्तै मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभु यीशु ख्रीष्टले एकपल्ट भन्नुभयो। यो शैतानको काम चाहिँ चोर्ने काम हो। तपाईँको सुख, तपाईँको शान्ति, तपाईँको आशिष, तपाईँको स्वास्थ्य, तपाईँको परिवार, तपाईँको सम्बन्ध, सबै कुरा चाहिँ शैतानले चोर्न चाहन्छ, नाश गर्न चाहन्छ है, भत्काउन चाहन्छ। भत्काउने, नाश गर्ने, चोर्ने, ढाँट्ने, मार्ने चाहिँ को रहेछ? शैतान हो।
तर म तपाईँलाई यो भन्न चाहन्छु, शैतान चाहिँ हामीलाई परमेश्वरदेखि अलग गर्नुको निम्ति है, हाम्रो सुख र शान्ति चोर्नुको निम्ति, हाम्रोमा भएको आशिषहरू खोस्नको निम्ति, हाम्रो स्वास्थ्यलाई बिगार्नुको निम्ति, हाम्रो सम्बन्धलाई बिगार्नुको निम्ति, हामीमा जे कुरा छ त्यसलाई चोर्न र ढाँट्नु र त्यसलाई नाश पार्नुको निम्ति गर्जने सिंह जस्तै खोजिराखेको हुन्छ है। यस कारणले गर्दाखेरि सबैले भन्नुहोस्, होसियार हुनुहोस् भन्नुहोस्। नेपाली बाइबलमा यसै लेखेको छ, सचेत रहो। इङ्ग्लिसमा भनेको छ बी सोबर है, बी भिजिलेन्ट भनेको चाहिँ जागा रहनु, एकदमै कहिले यसले चाहिँ मलाई आक्रमण गर्छ भनेर चाहिँ आफूलाई चनाखो रहनु भनेर बाइबलले बताएको छ। It is our responsible to be vigilant and sober. And it is God's responsibility to protect us. हाम्रो जिम्मेवार चाहिँ के हो? सचेत रहनु, होसियार हुनु, चनाखो भएर बस्नु, जागा रहनु। शैतानले मलाई न नाश गर्ने हो कि, न शैतानले मलाई झुकाउने हो कि भनेर हामी चाहिँ होसियार सचेत रहनु पर्यो। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको सुरक्षा हामी सबैको निम्ति छ। परमेश्वरले हामी सबैजनालाई सुरक्षित राख्न चाहनुहुन्छ। God's protection is always with us without our knowledge. हामीलाई थाहा होस् या थाहा नहोस्, परमेश्वरको सुरक्षा हामीमा छ, तपाईँमा छ। त्यसैले गर्दाखेरि तपाईँ सास फेरिरहनु भएको छ, त्यसैले गर्दाखेरि तपाईँ हिँडडुल गरिराख्नु भएको छ। परमेश्वरको सुरक्षा तपाईँको जीवनमा भएको कारणले गर्दाखेरि तपाईँ बाँचिरहनु भएको छ। हालेलुया। हाम्रो आँखाले देख्दैनौँ हामी धेरैचोटि, हामीलाई थाहा छैन परमेश्वरले हामीलाई कस्तो कस्तो मृत्युको मुखदेखि बचाउनु भयो होला। तपाईँको जीवनमा तपाईँलाई थाहा भएन होला सायद कति ठाउँमा है। संसार दुई किसिमको संसार छ। एउटा हाम्रो यो भौतिक आँखाले, यो फिजिकल आइजले देखिने संसार। There are two kinds of world. The world that we can see with our physical eyes and the world that we cannot see with our physical eyes, which is an invisible world. हाम्रो आँखाले देख्ने संसार अनि आँखाले देख्न नसक्ने संसार। हामीलाई थाहा हुने कुरा चाहिँ हाम्रो आँखाले देख्ने कुरा मात्रै हामीलाई थाहा हुन्छ, तर इन्भिजिबलमा, अदृश्य संसारमा के भइराखेको छ हामीलाई थाहा हुँदैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि दोस्रो कोरिन्थी 4:18 पदले भने अनुसार हामीले देखेको संसार भन्दा चाहिँ नदेखेको संसार चाहिँ ठुलो छ, साक्षात छ, रियल छ। The world that we cannot see is more real than the world that we see. हामीले देख्ने संसार भन्दा चाहिँ नदेखिएको संसार चाहिँ अझै रियल छ। यस कारणले गर्दाखेरि हामीले नदेखिने संसारमा कहाँ कहाँ के के भइराखेको हुन्छ हामीलाई थाहा हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एकपल्ट एकजना भाइ भन्ने र म एकदम साथी भयौँ। अनि त्यो भाइ अलिकति संसारको कतिवटा गतिविधिमा राम्रो जीवन नभएकोले गर्दाखेरि उसलाई मैले डोर्याएँ। अनि त्यो भाइलाई डोर्याएँ डोर्याएँ, त्यसरी हामी एकपल्ट नागाल्यान्ड पनि लिएर गएँ त्यो भाइलाई मैले। अनि त्यसरी नागाल्यान्ड लिएर जाँदाखेरि हामी एकपल्ट त्यो मेलोरी टाउनदेखि फर्केर आउने बेलामा एउटा मणिपुरको जसमी भन्ने एउटा सानो सहरमा एक रात बास बस्यौँ हामी। अनि त्यहाँ राति बास बस्दाखेरि के भएछ भनेदेखि सुन्नुहोस् है ध्यान लाएर, परमेश्वरको सुरक्षाको विषयमा म कुरा गर्दैछु। त्यो भाइलाई आधा रातमा बिम्जेछ त्यो भाइ। अनि त्यो भाइ बिम्जेर त मसँग त्यसै रिस उठ्यो अरे, यति साह्रो रिस उठ्यो अरे कि मलाई के गरौँ कसो गरौँ भयो अरे। म चाहिँ उहाँ भुस निन्द्रामा छु, मलाई केही थाहा छैन उसको जीवनमा के हुँदैछ, उसलाई किन रिस उठ्दैछ। उसलाई त्यसै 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 रिस उठेर आयो अरे। त्यस्तो बिरानो जग्गामा चिन्नु जान्नु कोही पनि छैन वरिपरि, त्यस्तो जग्गामा त्यो भाइले मलाई केही पनि गर्नु सक्थ्यो। तर अनि त्यो भाइ अब त्यो ड्रग्सहरू खाने, रक्सी खाने मान्छेले जे पनि त गर्नु सक्छ, हो कि होइन भन्नुहोस् त? तर परमेश्वरले मलाई जोगाउनु भयो, बचाउनु भयो। हाम्रो आँखाले देख्दैनौँ त्यो कुराहरू। यदि त्यो भाइले मलाई पछि माफ माग्दै नबताएको भएदेखि मलाई थाहै पनि हुने थिएन। तपाईँको जीवनमा तपाईँले नदेख्दाखेरि, चाल नपाउँदाखेरि परमेश्वरले धेरै धेरै सुरक्षाको कामहरू गरिराखेको हुन्छ, जो तपाईँले थाहा पाउनुहुन्न। Nothing in this world's power is matched to the protection of God. संसारको कुनै पनि शक्ति चाहिँ परमेश्वरको सुरक्षाभन्दा ठुलो छैन। संसारको कुनै पनि शक्तिले तपाईँको सुरक्षालाई चाहिँ भङ्ग गर्नु सक्दैन। परमेश्वरको एकदमै महान सुरक्षा हाम्रो जीवनमा छ। यहाँ इङ्ग्लिसमा मैले यसरी लेखेको छ, "More things happen in invisible world than in the visible world, though we cannot see." हामीले नदेखे तापनि अदृश्य संसारमा दृश्य संसारमा भन्दा धेरै कुराहरू भइराखेको हुन्छ। भजन सङ्ग्रह 91 को 11 पदमा यसो लेखेको छ, किनकि उहाँले आफ्नो स्वर्गीय दूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा गर्नुहुनेछ, दिनुहुनेछ। इङ्ग्लिसमा यसरी लेखेको छ, "For he will give his angel charge of concerning you to guard you in all your ways." तिमीहरूको सबै मार्गहरूमा तिमीहरूलाई रक्षा गर्नुको निम्ति परमेश्वरले हाम्रो निम्ति स्वर्गीय दूतहरू दिनुहुन्छ। हालेलुया। हामी दोस्रो राजा 6 अध्यायको 8देखि लिएर 17 पदसम्म पढ्यौँ भनेदेखि त्यहाँ एउटा कथा छ। त्यहाँ यस्तो किसिमको कथा छ, म तपाईँहरूलाई भन्दै जान्छु। अब अरामका राजा इजरायलसित लडाइँ गरिरहेका थिए। उसले आफ्ना अधिकृतहरूसँग सल्लाह गरेर भने, म फलानु ठाउँमा मेरो छाउनी बनाउने छु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार हुनुहोस्, किनकि आरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा अरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्येको कुन चाहिँ इजरायलको राजाको पक्षमा छ? उनका अधिकृतहरूमध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिनुहुन्छ। यहाँ आरामी र इजरायलीहरूको बिचमा लडाइँ हुँदैछ। अनि आरामी राजाले चाहिँ आज चाहिँ म यो तर्फबाट, यो दिशाबाट चाहिँ इजरायलीहरूलाई आक्रमण गर्छु है भनेर भनेको हुन्छ। भरे त्यो ठाउँमा इजरायलीहरू कोही पनि जाँदैन, कोही पनि हुँदैन, अघि नै थाहा पाइसकेको हुन्छ। अनि के हुन्छ भने चाहिँ जति पनि आरामी राजाले गरेको योजनाहरू चाहिँ एलिसा अगमवक्तालाई सबै कुरा थाहा हुन्छ र गएर इजरायलको राजालाई बताइदिन्छ, यस्तो यस्तो जग्गामा चाहिँ होसियार हुनु, तपाईँ चाहिँ एकदम सतर्क रहनु भनेर। अब सुन्नुहोस् है, राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगा र तिमी मानिसहरू पठाएर तिनीलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएका एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू, रथहरू र एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरो प्रभु, अब हामी के गरौँ? जब आरामको राजालाई थाहा भयो कि मैले सोचेको, मेरो बेडरुममा सोचेको योजनाहरू चाहिँ एलिसा अगमवक्ताले इजरायलको राजालाई सबै कुरा बताउँदो रहेछ भनेर जब आरामको राजाले चाल पायो, तब एलिसालाई पक्रिनुको निम्ति एउटा ठुलो सेना चाहिँ पठायो। अनि पठाउँदाखेरि के भयो भनेदेखि चाहिँ, जब परमेश्वरका जनको चाकर, त्यो एलिसाको नोकर चाहिँ बिहानै बाहिर गएर वरिपरि हेऱ्यो, अनि उसले त घोडा र रथहरू र एउटा ठुलो सेनाले चाहिँ त्यो सहरलाई घेरिराखेको उसले देख्छ। आर्मीहरू, अहिलेको भाषामा भनौँ भनेदेखि राइफलहरू बोकेर, मेसिन गनहरू बोकेर, तोपहरू लिएर चाहिँ सहरलाई घेरिराखेको थियो डरसरी। अनि त्यो नोकर हतार हतार भित्र आएर एलिसालाई सोध्छ, "मालिक, मालिक, हामी के गर्नु अब? हाम्रो वरिपरि त सेनाले हामीलाई घेरिराखेको छ, हामी कहाँ जाने अब, के गर्ने?" भनेर उसले सोध्छ। ती अगमवक्ताले भन्छ, "नडरा, के अरे नोकर, त नडरा, किन हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्।" इङ्ग्लिसमा भन्दैछ, "The one who is with us is more than one with them, one who is with them." त्यो सेनाहरूको बिचमा है, त्यो सेनाहरूभन्दा, त्यो घोडा रथहरूभन्दा, त्यो तलवार र भाला लिनेहरूभन्दा चाहिँ हामीभित्र जो छ, उनीहरू चाहिँ महान छ है। बाइबलमा यो पनि लेखेको, हामीभित्र जो छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान छ। अनि के भन्छ त्यहाँ? तब एलिसाले यसो भनेर प्रार्थना गरे, "हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्।" त्यति बेलासम्म त्यो नोकरले त भौतिक आँखाले मात्रै देखिराखेको छ। उसले भौतिक कुरामा मात्रै मन लगाएको छ त्यति बेलासम्म। उसले आत्मामा के हुँदैछ, उसको वरिपरि को छ, ऊ भित्र के छ भन्ने कुरा उसलाई थाहा छैन। अनि उसले भन्छ, एलिसाले प्रार्थना गरिदिन्छ, "यसको आँखा खोलिदिनुहोस् प्रभु" भनेर। तब परमप्रभुले है त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अनगन्ती, अनगणमय घोडा र रथहरूले भरिएको देखे। तब उनीहरूको वरिपरि चाहिँ गन्ती गर्नु नसक्ने घोडा र रथहरूले घेरेको कुरा हामी देख्छौँ त्यहाँ। हामी बाइबलमा प्रेरित 12 अध्यायको 1 देखि लिएर 11 पदसम्म तपाईँले पढ्नुभयो भनेदेखि पत्रुस भन्ने परमेश्वरको चेलालाई सरकारले, त्यस बेलाको सरकारले, राजाले समातेर, साङ्लाले बाँधेर मार्नको निम्ति झेलखानाको एकदमै भित्र कोठामा थुनेर राखेको थियो। राति है, अचम्म लाग्दो कुरा चाहिँ भोलि मलाई मार्नु पर्ने छ, पत्रुस चाहिँ आज मजाले घुरिराखेको छ। कस्तो खालको थियो कोनि पत्रुस, मलाई थाहा छैन। पहिले त डराउने मान्छे हो, तर जब उनीमाथि परमेश्वरको आत्मा, पवित्र आत्मा आए, त्यो मान्छे चाहिँ एकदमै निडर र साहसी बनेको कुरा हामी बाइबलमा देख्छौँ। अनि भोलि मार्नु पर्ने छ, ऊ आज मजाले 9 बजी नै के अरे, मजाले निदाइराखेको छ। That is a peace of God. त्यो चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको आनन्द हो। तपाईँको जीवनमा के बित्दैछ, तपाईँको वरिपरिको परिस्थितिले तपाईँलाई केही पनि गर्नु सक्दैन, किनकि परमप्रभु परमेश्वरको सुरक्षा, परमप्रभु परमेश्वरको शान्ति तपाईँको जीवनमा रहन्छ र बाहिरको कुराले तपाईँलाई केही पनि गर्नु सक्दैन। सुतिराखेको बेलामा कसैले आएर, "ऐ पत्रुस, छिटो उठ, जुत्ता लगा, खास्टो ओढ।" त्यो अब खास्टो भनेको बर्की होला सायद, बर्की पनि टिप, लु जाउँ भनेर, कम्मर कस जाउँ भनेर उसलाई त्यहाँबाट निकालेर लान्छ। त्यहाँबाट लाँदा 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 पर त्यो पहिलो फाटक, दोस्रो गेट भयो, फाटक भनेको गेट हो, गेट काट्यो, first gate, second, third gate काटिसकेपछि त्यहाँदेखि उसलाई छोडिदियो कसैले। अनि त्यति बेला पो चाल पाउँछ उसले त। त्योभन्दा अगाडि त उसलाई त सपनामा पो देखिराखेको छु भनेर ऊ आफैले यो हुन्छ।
त्यो थर्ड गेट है, तेस्रो गेट काटिसकेपछि मात्रै चाल पाउँछ कि मलाई चाहिँ स्वर्गीय दूतले चाहिँ त्यहाँबाट उठाएर छुटकारा दिएको रहेछ भनेर। स्वर्गीय दूत, सुरक्षा, परमेश्वरको सुरक्षा। हिब्रू 1:14 पदले यसरी भनेको छ, के ती स्वर्गीय दूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? भन्नुको मतलब हामी नयाँ जन्म पाएकाहरू, प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका हरेक व्यक्ति, सबैले भन्नुहोस् त, हरेक। हरेक भन्नाले तपाईँ पनि गन्ती आयो? आयो कि आएन भन्नुहोस् त? हरेकको निम्ति परमेश्वरले स्वर्गीय दूतहरू खटाउनु भएको छ, स्वर्गीय दूतहरू दिनु भएको छ हाम्रो सुरक्षाको निम्ति, हामीलाई सेवा दिनुको निम्ति, हामीलाई सेवा पुर्याउनुको निम्ति, हामीलाई अगुवाई गर्नुको निम्ति, हामीलाई सहायता गर्नुको निम्ति स्वर्गीय दूत खटाइएको छ, जसले हाम्रो सेवा गर्छ, जसले हामीलाई सुरक्षा दिन्छ, हामीलाई सहायता गर्छ। इङ्ग्लिसमा यसरी लेखिएको छ, Are not all angels ministering spirits sent to serve those who will inherit salvation? है, सुरक्षा हामी पाएको हरेक व्यक्तिको निम्ति परमेश्वरले प्रबन्ध मिलाउनु भएको छ। म तपाईँलाई एउटा सानो गवाही भन्न चाहन्छु। हिजो अस्ति भर्खर मैले त्यो रेकर्ड पनि गरेर ल्याएको छु। एक दिन म त्यसलाई अलिकति राम्रो बनाएर तपाईँहरूलाई सुनाउँछु, किनभने त्यो हिन्दी भाषामा छ। हाम्रो केन्चोला बाइबल ट्रेनिङ सेन्टरमा 1998मा एकजना फिलिप एक्का भन्ने आएको थियो पढ्नुको निम्ति। 1994मा नयाँ साइली भन्ने बगानमा उहाँले काम गर्नु हुँदै थियो रहेछ। हो, त्यो ठाउँमा सेवा गर्दै बस्दाखेरि एकजना त्यो ठाउँमा चाहिँ दुई तिनजना मान्छेहरूले चाहिँ उसलाई मार्नुको निम्ति योजना बनाएर बाटो ढुकेछ। अनि त्यो मान्छे आयो, बाटोमा गयो, सिधै गयो, राति मजाले गयो, घरमा गयो, बस्यो, बस केही पनि भएन। 3 दिनको बादमा एकजना मान्छे उसको घरमा आउँछ र भन्छ, माफ माग्नु थाल्छ। ऊ छक्क पर्छ। छक्क परेर के को लागि माफ? होइन, हामीले त तपाईँलाई मार्नुको निम्ति हामी बाटो ढुकेका थियौँ, हामी त तपाईँलाई मार्नुको निम्ति बाटो ढुकेको थियौँ, तर तपाईँको वरिपरि, तपाईँको अघि पछि चाहिँ तपाईँ एकदमै ठुलो ठुलो सेतो न सेतो पोसाक लगाएको मान्छेहरू चाहिँ तपाईँहरूको अघि र पछि देख्यौँ हामीले। अनि त्यो सेतो मान्छेहरूले तपाईँलाई छोडेपछि चाहिँ तपाईँलाई मार्नु भनेर हामी धेरै लामोसम्म तपाईँलाई पछ्याइरह्यौँ, तर त्यो मान्छेहरूले तपाईँलाई कहिले पनि छोडेन, त्यागेन। यसैले गर्दाखेरि तपाईँले पुजेको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ, सत्य परमेश्वर रहेछ। हामी पनि तपाईँले पुजेको परमेश्वरलाई पुज्नेछौँ भनेर त्यो मान्छेले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो। अनि थाहा छ, त्यो मान्छे पनि अहिले प्रभुको सेवकाई गरिराखेको छ। यो भएको घटना। अनि मैले अब कहिलेकाहीँ त मान्छेहरूले बनाउँछ नि त कहानी, हो कि होइन भन्नुहोस् त? अनि मैले यो बनाएको होला भन्थ्यो, तर फिलिप एक्का भन्ने मान्छे चाहिँ त्यो जतासुकै बनाउने खालको मान्छे होइन। उसले भएकै कुरालाई पनि राम्रो प्रकारले बनाएर भन्नु जान्दैन क्या उनीहरूले नि। सत्य घटना उनीहरूको जीवनमा यो घटेको। अब म तपाईँलाई अलिकति अघि बढ्दै जान चाहन्छु। एउटा कुरा अर्को पनि भन्न चाहन्छु। यो फिलिप एक्काको जीवनमा यस्तो परमेश्वरको सुरक्षा उसको जीवनमा धेरै भएको थियो रहेछ। त्यो मैले भिडियो बनाएर ल्याएको छु, तर उसले नेपालीमा स्पष्ट प्रकारले भन्नु नसकेको कारणले मैले त्यसलाई हिन्दीमा बनाएको छु र त्यो तपाईँहरूको माझमा दिनेछु। तर एउटा मेन भिडियो चाहिँ डिलिट भयो कि जस्तो भइ लागिराखेको छ, मैले अहिलेसम्म भेटाउन सकेको छुइनँ। हामी अझै अलिकति अघि बढ्दै जानेछौँ। परमेश्वरले हाम्रो निम्ति उहाँको सुरक्षा दिनुहुन्छ। सुन्नुहोस् है, सबैले सुन्नुहोस्। परमेश्वरको सुरक्षा हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि आज हामी सास फेरिराखेका छौँ, हामी अझै पनि जीवित छौँ। तर सबैले भन्नुहोस्, तर कहिलेकाहीँ हाम्रो जीवनमा किन चाहिँ नराम्रो घटनाहरू घट्छ त?
नराम्रो कुराहरू हुन्छ। हामी कसरी चाहिँ परमेश्वरको सुरक्षादेखि बाहिर जान्छौँ त? How do we open doors for the devils to attack in your life, in our life? We become Satan's prey when we move out of the protection of God. जब हामी परमेश्वरको सुरक्षादेखि सुरक्षालाई नाघेर बाहिरपट्टि जान्छौँ, तब के हुन्छौँ? हामी चाहिँ शैतानको निम्ति एउटा शिकार बन्छौँ। तपाईँहरू सबैजनाले गाउँघरमा कुखुराको चल्ला देख्नु भएको छ नि? सबैले देख्नु भएको छ है? माथिबाट चिलले, चिल भनौँ बेसरा, विशेष बेसराले हेरिराखेको हुन्छ। कुखुराको पोथी, पोथीको वरिपरि त्यो मसिनो चल्लाहरू हेरिराखेको हुन्छ। सबैले सुन्नुहोस् है, यो जवान नानीहरूलाई त्यति थाहा नहोला। बेसरा भनेको हक भन्छ इङ्ग्लिसमा। अनि तल कुखुराको चल्लालाई हेरिराखेको हुन्छ, कहाँ के के भनेर। अनि त्यो चल्ला चाहिँ चर्दै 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 आमाको वरिपरिदेखि अलिक टाढो, अलिक टाढो, अलिक टाढो भरे निकै टाढो भएको बेलामा चाहिँ यस्तो स्पिडले आएर ट्याप्पै टिपेर लान्छ। अनि कुखुराको पोथीले त्यो कुरा चाल पाउने बित्तिकै त्यहाँ वरिपरि भएको चल्लाहरू सबै आमाको पखेटा मुनि लुक्न जान्छ। तर जो चल्ला चाहिँ आमाको पखेटाभित्र लुक्नु भ्याउँदैन, त्यसलाई चाहिँ बेसराले टिपेर लान्छ। यो उदाहरण थाहा छ कि छैन तपाईँहरूलाई? छ छैन हौ भन्नुहोस् त। त्यसरी नै हामी पनि, अब ध्यान लगाएर सुन्नुहोस् है, हामी पनि कोही बेला संसारको कुरामा परमेश्वरदेखि अलिकति टाढो, अलिकति टाढो है, मिठो मिठो खानेकुरा पाइराखेको हुन्छ, चर्दै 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 गएर अलिकति पर बसेको बेलामा के हुन्छ? बेसाराले अथवा शैतानले चाहिँ त्यति बेला मौका पाउँछ र आएर एकदमै बेगसित आएर चाहिँ तपाईँलाई टिपेर लान्छ अथवा त्यसले तपाईँलाई एट्याक गर्छ। त्यसैले गर्दाखेरि पत्रुसले भनेको छ, सचेत रहो, जागा रहो, होसियारी बस, किनभनेदेखि शैतानले चाहिँ कसलाई भेटाउँ र निलिहालौँ भनेर गर्जने सिंह जस्तै गरेर हिँडिराखेको हुन्छ वरिपरि। तपाईँको आँखाले देख्दैन प्रिय। त्यसैले गर्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ मण्डलीमा हामीले कराउनु कर लाग्छ, यस्तो गर्नु हुँदैन है, त्यस्तो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर। अनि तपाईँको जीवनमा समस्या आउँछ, किन? तपाईँले त्यसो गरेको कारणले। दुःख आउँछ, समस्या आउँछ है, बिमार हुन्छ, घटना घट्छ। अनि त्यति बेला दुःख पाउने पास्टरहरू फेरि कुद्नु पर्ने पास्टरहरू। सुन्नुहोस्, कसरी चाहिँ हामीले शैतानदेखिको एट्याकलाई, शैतानको आक्रमणलाई चाहिँ हामी कसरी उसको निम्ति उदाङ्गो भइदिन्छौँ भने चाहिँ एक नम्बरमा our confession, हाम्रो मुखको बोलीले शैतानको निम्ति बाटो खोलिदिन्छौँ। ल है, के अरे ढोका खोलेर शैतान आइज है भित्र मलाई आक्रमण गर्नु भनेर हामी बाटो खोलिदिन्छौँ हाम्रो मुखले। हाम्रो गाउँमा एकजना बोजू हुनुहुन्थ्यो है, त्यो बोजूको जीवन म कहिले पनि बिर्सिँदैन बुद्धिचुमा है। थुप्रोले हाम्रो छिमेकीहरू नै छ, थुप्रो छ। उहाँको मुखमा कस्तो बोली बोल्थ्यो भने हाम्रो यहाँ जेठालाई थाहा छ नि होइन, मरिजा मुर्दा, अरे है त्यस्तो तँलाई त्यस्तो छोराहरूलाई यस्तो नराम्रो नराम्रो सराप त्यो बोली, साह्रै नराम्रो बोल्ने हो कि होइन भन्नुहोस् त। यहाँ हाम्रो बाबुलाई पनि थाहा छ। त्यो परिवारको छोराहरू एक एक गर्दै एक एक गर्दै सबै मरेर गयो। मैले चाल पाउँदाखेरि त्यो गाउँको सबैभन्दा धनी व्यक्ति थियो त्यो परिवार। हप्तै पछि सुँगुरको मासु खाने, त्यस बेलाको जमानामा चाहिँ हप्तै पछि मासु खानेहरू चाहिँ धनीहरूले मात्रै मासु त्यसरी खानु पाउँथ्यो। थाहा होला तपाईँलाई, थाहा छ त्यो कुरा है, बुझ्नुहुन्छ तपाईँहरू कतिजना। अनि ठुलो घर पनि थियो। त्यहाँदेखि बाजे मरेर गयो, त्यहाँदेखि मासु पनि घट्दै गयो। त्यहाँदेखि त्यो ठुलो घर थियो, गाह्रे घर भत्कायो, झुप्रे घर बनायो। खै किन हो त्यो गाह्रे घर भत्काएर त्यही माथि झुप्रे घर बनाएको किन हो पनि बुझ्नै सकिनँ मैले। त्यसो गर्दा गर्दा गर्दै त्यो परिवारमा धेरै दुःख आएको कुरा हामीले देखेका थियौँ उहाँको बोलीले गर्दाखेरि। मैले यो कुरा धेरै अध्ययन गरेको छु। जसको मुख राम्रो हुँदैन नि, उसको जीवनमा केही न केही भइराखेको कुरा, दुःख भइराखेको कुरा म देख्छु। त्यसैले गर्दाखेरि सोलोमन राजाले यसरी लेखेको छ, The tongue has the power of life and death. हाम्रो जिब्रोमा चाहिँ मृत्यु र जीवनको शक्ति छ। And those who love it will eat its fruit. जसले यसलाई प्रेम गर्छ त्यसले त्यसको फल खान्छ। है, गलाती 6:7 पदमा पनि यसरी लेखिएको छ, मानिसले जे छर्छ त्यसको कटनी गर्छ। तपाईँको मुखबाट मृत्यु छर्नु हुँदैछ भने मृत्यु आउँछ। यसैले सुन्दैछु भन्नुहोस् त सबैजनाले, क्रिस्चियन भएर श्राप्नु हुँदैन है। तपाईँ विश्वासी भएर पनि, बाइबललाई जानेर पनि मुखबाट तपाईँले श्राप्नु हुँदैछ भने त्यो श्राप सायद उता पनि लाग्ला अनि तपाईँलाई पनि लाग्छ। हाम्रो मुखबाट नेगेटिभ वचनहरू, नानीहरूलाई विशेष गरिकन गधा भन्ने, मरिजा भन्ने, यस्तो कतिवटा शब्दहरू छ नि, त्यस्तो शब्दहरू आफ्नो नानीहरूको लागि कहिल्यै पनि प्रयोग नगर्नुहोस् प्रिय। अनि आफ्नो लागि पनि नभन्नुहोस्। हाम्रो मुखको बोलीमा शक्ति छ र हाम्रो मुखको बोलीले नै शैतानलाई आक्रमण गर्नुको निम्ति हामीले ढोका खोलिदिन्छौँ। 2 नम्बरमा डर, फियर। डर छेरुवा चाहिँ कसैले नखेदाए पनि के गर्छ अरे? भाग्छ अरे क्या। मलाई पनि डर लाग्छ एक्लै हिँड्नु जङ्गलमा नि, राति विशेष गरिकन। डर छेरुवा चाहिँ नभन्नु, तर डर चाहिँ लाग्छ सबैलाई। तर डर भनेको चाहिँ विश्वासको अपोजिट, विपरीत हो। यो डरले पनि हाम्रो जीवनमा है के अरे विपत्तिहरू ल्याउन सक्छ। अयुबको जीवनलाई विचार गरौँ। तपाईँहरू सबैजनाले सोध्छ होला, अयुबलाई त परमेश्वरले नै अनुमति दियो नि त है, अनुमति दिनुभयो र त्यसलाई चाहिँ मारी चाहिँ नहाल्नु, तर त्यसलाई जे गर्नु मनपर्छ गर भनेर परमेश्वरले अनुमति दिएको हामी बाइबलमा देख्छौँ। तर बाइबलमा एउटा यस्तो पद छ अयुबको पुस्तकमा कि 3:25 पदमा चाहिँ, म जेसँग बेसी डराउँथेँ त्यही कुरा मेरो जीवनमा हुन आयो। के अरे? जुन कुरासँग म डराउँथ्यो, ला हौ यो मेरो छोराछोरीहरू मर्छ होला भनेर डराउँथ्यो, सबै मरेर गयो। अब मेरो यत्रो धन सम्पत्ति छ, सबै सर्वनाश हुन्छ होला भनेर डराउँथ्यो, सबै नै सर्वनाश भएर गयो। अब एक प्रकारले भन्नु हो भनेदेखि त्यहाँ परमेश्वरको दोष भयो कि अयुब आफ्नै दोष छ यहाँ? अयुबले जे कुरा छरे त्यसको कटनी गरे। अयुबको डर। यस कारणले गर्दाखेरि नडराउनुहोस्। तपाईँको छोराछोरीको लागि बेसी नसुर्ताउनुहोस्। तपाईँलाई थाहा छ एउटा कुरा, कोही कोही बेला बेसी सुर्तायो भनेदेखि समस्याहरू समाधान हुन्छ नि। तपाईँकोमा भोलि अब $2000 चाहिएको छ, आज पैसा छैन, तपाईँ रातभरि नसुतेर सुर्ताइ बस्यो र फिक्री गरेर यता उति हिँड्दै मन खेलाउँदै बस्दै त भोलि बिहानै दैलोमा पैसा 2000 टक्लक्कै आइपुगेको हुन्छ? हुँदैन। इङ्ग्लिसमा यसरी भनेको छ, हामीले सुर्तायौँ भनेदेखि आजको आनन्द पनि हामी गुमाइ पठाउँछौँ अनि भोलिको समस्या पनि समाधान हुँदैन अरे क्या। सुर्तायौँ भनेदेखि तपाईँको सुर्ता, तपाईँको फियर है, तपाईँको डर, त्यो कुराले चाहिँ शैतानलाई चाहिँ तपाईँको जीवनमा आक्रमण गर्ने मौका तपाईँले दिनुहुन्छ। अर्को कुरा, our action है। बाइबलमा लेखिएको छ, मानिसले जे छर्छ त्यसकै कटनी गर्छ। तपाईँको काम कस्तो गर्नु हुँदैछ, तपाईँको कार्य, तपाईँको जीवन कस्तो छ? यदि तपाईँ दुनियाँभरको वेश्याहरूसँग गएर सुत्यो भने त्यसको नतिजा तपाईँले के पाउनुहुन्छ? त्यसको इनाम, त्यसको रिवार्ड तपाईँले के पाउनुहुन्छ? सायद यत्रो HIV भन्ने पाउनुहुन्छ होला पोका है। हरेक कार्यको तपाईँले प्रतिफल पाउनुहुन्छ। अनि तपाईँले काम चाहिँ एकातिरको काम गरेर परमेश्वरको सुरक्षालाई खोजेर हुँदैन प्रिय हो। तपाईँको काम, तपाईँको जीवनशैली परमेश्वरको सुरक्षा भित्रको हुनुपर्छ। भन्नु हो भनेदेखि हाम्रो नर्बु दाजुले भन्नु गर्ने हुन्छ बेला बेला, लछुमन रेखाभित्र हुनुपर्छ अरे क्या। लछुमन रेखा भनेको के हो थाहा छ तपाईँलाई? त्यो कहानी बेग्लै छ, त्यो भनि नरहौँ अहिले। हाम्रो काम, तपाईँको काम चाहिँ परमेश्वरको सुरक्षा भित्र छ कि छैन? यदि तपाईँ सुरक्षाको बाहिर तपाईँ जानु हुँदैछ भनेदेखि के हुन्छ भनेदेखि चाहिँ शैतानले आएर तपाईँलाई सजिलैसँग शिकार बनाउन सक्छ। अर्को कुरा, हाम्रो जीवनमा आक्रमण गर्नुको निम्ति शैतानलाई ढोका खोलिदिने अर्को कुरा चाहिँ our relationship with other church member or other people. हाम्रो सम्बन्ध चाहिँ अरूसँग कस्तो छ, तपाईँको मण्डलीको विश्वासीहरूसँग कस्तो छ, तपाईँको आफन्तहरूसँग कस्तो छ है, अरू व्यक्तिहरू मानिसहरूसँग तपाईँको कस्तो छ थाहा छ तपाईँले? जब तपाईँ भित्र एउटा गिट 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 रिस, डाहा, तपाईँभित्र एउटा तितोपना बोकेर हिँड्नु भएको छ भनेदेखि त्यसले तपाईँको स्वास्थ्यलाई प्रभाव पार्छ, असर पार्छ त्यसले तपाईँलाई। अनि यो चाहिँ के हो भनेदेखि चाहिँ यो एउटा साइन्टिफिकली पनि मेडिकल डक्टरहरूले पनि भन्ने गर्छन् कि हाम्रो हृदयलाई चाहिँ हामीले चोखो राख्नुपर्छ भनेर। यस कारणले गर्दाखेरि जब तपाईँ एकजनासँग रिसाउनुहुन्छ, त्यस व्यक्तिसँग तपाईँले इख राख्नुहुन्छ, रिस राख्नुहुन्छ, त्यसले पनि तपाईँलाई शैतानले आक्रमण गर्नुको निम्ति सजिलो बनाइदिन्छ। अर्को कुरा, हाम्रो जीवनमा शैतानलाई बाटो खोलिदिने, ढोका खोलिदिने चिज चाहिँ अनफर्गिभनेस, क्षमा दिनु नसक्नु। के गर्नु अरे? क्षमा दिनु नसक्नु। सानोतिनो कुराहरू हुँदै होला सायद तपाईँको जीवनमा। अब फलानाले मेरो 2 रुपियाँ लगिदियो, 5 वर्ष भइसक्यो ल्याइदिएकै छैन भने त्यो कुराहरू हुन्छ होला सायद। तर कतिवटा कुराहरू तपाईँको जीवनमा एकदमै चोटहरू हुन्छ नि, अनि ठाटाक ठुटुक पर्छौँ हामी बेला बेला, भनाभन हुन्छ बेला बेला। त्यही मात्रै भन्नु चाहेको होइन मैले, सायद त्योभन्दा गहिरो कुराहरू, त्यो कुरालाई आफ्नो हृदयमा लिएर कहिले यसले त मलाई यस्तो गरेको छ, यसलाई चाहिँ हेरौँ न म भनेर इख राख्नु, रिस राख्नु। तपाईँको जीवनमा चोट पुर्याएको होला कसैले, तपाईँको जीवनमा तपाईँलाई दुःख दिएको होला, तपाईँको धेरै कुरामा हानि गरिदिएको होला है, तपाईँको पैसामा हानि गरेको होला, तपाईँको स्वास्थ्यमै हानि गरेको होला, धेरै कुरामा। तर तपाईँले हृदयमा भन्नुहोस्, त्यो व्यक्तिलाई मैले क्षमा गरिसकेको छु भनेर। अनि म तपाईँलाई के सल्लाह दिन चाहन्छु भनेदेखि तपाईँले मुख खोलेर फलानालाई उसले यस्तो गरेको थियो मलाई, तर म क्षमा दिन्छु, म प्रभु म त्यो व्यक्तिलाई क्षमा दिन्छु। अनि त्यो व्यक्तिको लागि तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। तपाईँ भन्नुहुन्छ होला, पास्टर सिलास तपाईँले बुझ्नुहुन्न, उसले मेरो जीवनमा के चाहिँ गरेको छ भनेर। अनि प्रभु यीशु ख्रीष्टले पनि के चाहिँ गरेको थियो र? यीशुलाई कसरी चाहिँ क्रुसमा टाँगेर चाहिँ भालाले घोचेर चाहिँ हिर्काएर कुटिएर पिटिराखेको थियो, उहाँको शरीरबाट रगत बगिराखेको थियो। तर उहाँले के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ भनेर।
के तपाईँ उनीहरूलाई क्षमा गर्नु सक्नुहुन्न? क्षमा दिनु सक्नुहुन्न? तपाईँलाई क्रुसमा त टाँगेको छैन नि, तपाईँलाई त्यस्तो शास्ति त दिएको छैन नि, हो कि होइन भन्नुहोस् त? यस कारणले हामीले क्षमा दिन सक्छौँ। हाम्रोमा यस्तो कुनै पनि व्यक्ति छैन जसले तपाईँलाई यस्तो किसिमको तपाईँको विरोधमा काम गरेको छ जसलाई हामी क्षमै दिन सक्दैनौँ। हरेक गल्तीलाई, हरेक एक्सनलाई हामी क्षमा दिन सक्छौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ।